नमस्ते सबैजना, welcome back to Village Life। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नुभएको रहेछ गाउँले जिन्दगीलाई। ल आज चाहिँ भन्दाखेरि हाम्रो गाउँमा चाहिँ नयाँ जग्गा, नयाँ वाटरफल्स हाम्रै गाउँमै यस्तो दामीको जग्गा रहेछ।
वाटरफल।
हाम्रो गाउँको चाहिँ हार्ट अरे भनौँ न होइन पन्दी, आत्मा अरे नि त, त्यस्तो दामी जग्गा रहेछ। गुफा है, गुफा वाटरफल्स, के परे स्नेक वाटरफल्स हामी जाँदैछौँ। तपाईँहरूलाई पनि देखाउनेछु है, के कसो तपाईँहरूलाई वहीँ गएर देखाउनेछु। एकदमै दामी है।
तपाईँहरू पनि यसो हेरेर एकदमै आउनु मन पऱ्यो भने चाहिँ है, कन्ट्याक्ट नम्बरहरू छ होला नि त नि।
अब आउँदो चाहिँ हामी फार्म स्टे जाने। अब यहाँबाट चट्टै पर चाहिँ हामी अब चाहिँ snake cave, snake waterfalls cave टाइपको यसरी जाने।
Snake waterfall, Gupti waterfalls. फाइनल्ली अब चाहिँ हामी चाहिँ गुप्ती वाटरफल्स, स्नेक वाटरफल्सतर्फ लागेको है। हाम्रोमा एकदम सर बिडिओ सर, बिडिओ अफिसको ब्रान्डमा सबै आउनुहुन्छ अरे हो। हाम्रो चाहिँ गुप्ती वाटरफल्स जाने चाहिँ यता है, यहाँनिर तपाईँलाई थाहा भएको होला, म तिमीहरूको घरको त्यतानिर।
के होइन स्नेक अजिङ्गर।
स्न्याक स्न्याक भनेपछि अजिङ्गर कति छैन तातोमा मतिमा पनि जानुभएछ क्या। आज चाहिँ एकदमै थुप्रो प्रोग्रामै छ अरे नि त, यहाँनिर चाहिँ भनेर चाहिँ लागेको नि त गुप्ती वाटरफल्समा चाहिँ। र फाइनली अहिले चाहिँ भने हामी चाहिँ यहाँनिर अहिले चाहिँ स्कुटी अफरोडिङको मजा पनि त्यहीँसम्म मात्रै थियो है। अब त्यहाँबाट उता चाहिँ हामी आधा किलोमिटर चाहिँ हिँडेर जानुपर्छ अरे नि त गुप्ती वाटरफल्सको लागि चाहिँ, हेर्नुको लागि चाहिँ। अन्त हामी चाहिँ अहिले भने चाहिँ यहाँनिर दुई खुट्टेको मजा लिँदै लागेको है। वाटरफल्स त कता पो, यतै नि माथि, यता पर माथि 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 माथिको यता जङ्गल, सायद त्यो जङ्गलभित्र जस्तो लाग्यो।
पर जङ्गलमा
त्यहाँनिर अब चाहिँ हामी जानुपर्छ। आधा किलोमिटर त होइन, लगभग एक किलोमिटरै जस्तो लाग्यो है लुजुमै। को हो
पर्खेको तिमीहरू? ए
कहाँ?
कसलाई चाहिँ पर्खेको अन्त? यहाँदेखि चाहिँ रोडदेखि चाहिँ अलिकति हिँडेर जानुपर्छ। यहाँबाट सबै यसरी जानुपर्छ।
एकदमै हाइलाइट गर्नुपर्छ हाम्रो यो चाहिँ।
यहाँ गाडीको रोड चाहिँ यहाँसम्म, यहाँबाट चाहिँ लगभग आधा किलोमिटर लाग्छ पर्मिन्दा पर पुग्नु।
अलिक बेसी लाग्छ होला
हामीलाई आधा घन्टा चाहिँ लाग्छ हिँड्नु।
तर यो चाहिँ ट्र्याक रोड होइन पर्मिन्दा, हिँडेर जानुपर्ने।
यहाँबाट होइन, मतलब आधा घन्टा चाहिँ लाग्छ हामीलाई।
त्यस्तो।
अब यहाँबाट चाहिँ भर सुरुवात हो।
यो चाहिँ हाम्रो गाउँलेको के अरे पर्मिन्दाले अस्ति भन्दै थियो नि, हाम्रो गाउँलेको यो चाहिँ आत्मा अरे यो जग्गा चाहिँ।
होइन, यो त एकदमै हाम्रो लागि चाहिँ अब यो दुर्गम क्षेत्रमा पनि एकदम दामी हो कि। यो भोलिको दिनमा चाहिँ अब फ्युचर चाहिँ दामी छ। जस्तै यो गोवाको फ्युचर जस्तो छ नि, यहाँतिर गोवाहरू भइरहेछ त्यस्तै नै हो। अब भोलि तपाईँहरूले हेर्नुहोस् न,
त्यो चाहिँ नि हाम्रो गाउँलाई अब एउटा
आफ्नै बनाइदिएछ गुवा यहाँ।
हाम्रो गाउँलाई पाल्ने भनौँ न होइन, इन्कम सोर्स आउने बाटो चाहिँ त्यहाँबाट हुन्छ भनेर चाहिँ यहाँनिर चाहिँ एकदमै जिपीमै गाउँले दाजुभाइहरूले आफ्नै दुःख गरेर यो जङ्गलको बाटो फाँडेर लगभग हाफ किलोमिटर अलिक बेसी नै पर्मिन्दा, 1 किलोमिटर चाहिँ यसरी हिँडेर जानुपर्छ।
त्यसलाई टुरिज्मको गाउँ मात्रै नभएर डल्लै जिपी नै यहाँबाट।
लु त
यहाँ यो जङ्गल हेरेर थाहा पाइहाल्छ कति फाँडेर चाहिँ निकाल्यो होला हामीले जग्गा हेर्नु।
ल, यस्तो बाटोहरू फाँडेर चाहिँ
यस्तो बाटोको मजा लिँदै आउनुहोस् है तपाईँहरू पनि, एकदमै सुनौलो मौका नचुकाउनुहोस्।
यहाँनिर चाहिँ उयोहरू पनि भेट्छ भनौँ न।
यस्तो यति एकदमै बेसी दुःख गरेर चाहिँ बनाएर लानुभएको नि त। अझै मेन अब के भन्छ,
कम्ती भने कम झन्डै 10-15 दिन त लाग्यो।
फाँड्नै मात्रै लाग्यो है।
कन्टिन्यू लाग्यो है फाड्नु यो बाटो बनाउनु।
अब यस्तो जग्गाहरू फाँडेर पुर्याएको, चिउरा खाँदै चिउरा यस्तो मजाले गरेको छ।
पनि आफूले चिउरा खाँदै खनेको है, चिउरा खाँदै।
अब बाटोहरू अब यस्तो जङ्गलमा फाँडफुँड गरेर सनाकसिनिक चटाक
15-16 दिन फाँडेको यो चाहिँ।
म त यहाँ फिल्म बनाउँछु भन्दै
चिटिक 16-17 दिन लाग्यो अरे यो फाँडेर बनाउने मात्रै होइन पर्विन्दा। यस
मोटामोटी केटाहरू बहुतजनाले यो दामी छ, तर अब
सबैजनाले
तर गाउँकै मात्रै दाजुभाइहरूले चाहिँ एकदमै दुःख गरिदिनु भएको।
अहिले चाहिँ हेर्दा यस्तो छ कि, तर एकदमै राम्रो छ यो जग्गा
यसमा पनि
तर मजाले
चाहिँ।
अब डिपार्टमेन्टलले चाहिँ पुरै आज होइन नजर
पो बनाएको छ नि अब।
आज चाहिँ
चाहिँ पर्नै पर्छ।
अब भिडियो हाम्रो कालिम्पोङ
होइन, आज बिडिओ सिडिओ पनि आउँदैछ, उहाँले अब के भन्छ।
ब्लक 1 को भिडियो आउनु हुँदैछ, सभासद आउनु हुँदैछ।
भिडियो सर अन्त को को आउनुहुँदैछ, उहाँहरूले पनि के भन्नुहुन्छ सोधौँ न भरे होइन।
अब आशाको किरण बोकेर आउनुहुन्छ कि के बोकेर आउनुहुन्छ?
यहाँ गाउँले वर्गले चाहिँ एकदमै आशा चाहिँ धेरै राखेको छ, यतिसम्म चाहिँ गरिसक्यो।
आशाको जति सके है आशाको किरण राखेको छौँ, किनकि यो बनिसकेपछि हाम्रो गाउँको क्षेत्रलाई पनि धेरै राम्रो हुन्छ।
अब यहाँभन्दा
अब एउटा मेन त इन्कम आउने सोर्स हुन्छ यो, अब नेचुरल रिसोर्सेसहरू होइन बुझ।
यो फेरि हाम्रो नेचुरल एसिड हो नि त हाम्रो नेचुरल एसिड।
यो चाहिँ अब भविष्यसम्म अब कुहिएर जाँदैन, यो बसिबस्छ। त्यही भएर चाहिँ जति सक्यो अब यसमा चाहिँ अब सरहरू आउनु भएर यसो तपाईँहरूले यसलाई चाहिँ फोकस गरेर होइन पर्मिन्दा।
यहाँ यी उयो बिसाउने जग्गा
यहाँ हेर्नु त कस्तो दामी दामी चक्लेटी छ है।
नेचुरल
चौतारी
वाह
यहाँनिर चौतारा, यहाँ अझै एउटा ढुङ्गा राख्नुपर्ने
दामी बाटो पो दामी निकालेछ त लोकेसन त।
यहाँ रहेछ नि त।
बाटो दामी छ नि हौ।
यो त टाटा
यहाँ आएर मजा लिनु सक्नुहुन्छ
नाच्दिहाल्नु नाच्दिहाल्नु, आउनुहोस् आउनुहोस् भनेर नि,
टाटा गाडी
आउनुहोस् है एकदमै यहाँनिर।
आउनुहोस्, ठाडो ठाडो।
यहाँतिर बन्नेको।
यहाँदेखिको चाहिँ लानु भएको पुल बनाउने रुख भयो, झन्डै आधी किलोमिटरै बोक्नु भएछ। हेर्नु नि, पानी खानु पायो भने सक्यो, पायो भने पानी खाँदा हुने यो पानी खाँदा हुन्छ,
कति शीतल छ हेर्नु।
हुन्छ हौ त्यो सब शुद्ध पानी।
प्योर हो, प्योर।
कस्तो रहेछ केटा हो ए तिमीले?
मन पर्यो?
कस्तो बनाएछ?
कस्तो रहेछ?
दामी वाउ रहेछ अरे।
खेल्यो पौडी
खेलेको हामी त।
यसले चाहिँ वाउ रहेछ अरे। कस्तो रहेछ?
दामी छ, दामी छ, दामी।
दामी।
फर्स्टमै खेलेको हामी,
हाम्रो दुईजनाको यो छ हौ मेरो।
ल लड्छ ल।
फर्स्टमै खेलेको हामी।
ओइ दामी, यस्तो दुःख गरेर बाटो बनाएको छ हेर्नुहोस् है। चाहिँ फाँड्दा फाँड्दा सिस्नु घारी कस्तो दामीको जग्गामा पुग्न आँट्यो।
सिस्नु घारी थियो है, सिस्नु घारी।
हामी अघि लुगा नै खेलेको।
भयो ल, हामी चाहिँ मजेदार फाइनली सबरका फल मिठो भयो हाम्रो।
अँ लु त जा अब तँ पनि बोल्छ नि।
हामी त ओइ क्या दामी रहेछ, वा क्या दामी रहेछ, ओइ पुरै उयो छ त,
वा लु ओइ ओइ लु क्या वा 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 ओइ ओइ ल
के हो यस्तो दामी छ
के दामी रहेछ।
ओ क्या दामी बनाएर रहेछ त हौ।
हत्तेरिका।
ओ क्या दामी बनाएर रहेछ हौ। के बनाउनु पर्छ ल। लु बिचरा बहिनीहरू आएर यहीँनिर चिया दोकान खोलिने भइसक्यो है।
खै चियाहरू बनिँदैछ गेस्टले।
अब जब वा चिया पकाएको पनि
म चाहिँ अब चियावाली, चिया पकाउँदैछु, हेर्ने चिया, हेर्ने
खै त हेरौँ न।
कति चाहिँ दुःख गरेछ ल।
चियावालीको चिया हेरिदिनु होला।
वाउ लु अब अहिले आएर चाख्ने।
वा नेचरल ब्युटी चाहिँ आमामा। ओइ स्विमिङ द बनाउनु पर्ने रहेछ नि यहाँ।
यहाँ हो त त्यो ल, झन् दामी छ अरे योभन्दा माथि।
वा ओइ हो र।
लु वाउ, हाम्रो गाउँमा आउनुहोस् है तपाईँहरू।
ओइ हेर खेल्यो
वाउ दादा, यसलाई पनि हिँडाउन, हामी यहाँ त पानी
अहिले। ऊ क्या ऊ आएछ त कस्टमरहरू त यहाँनिर। वा ओ पण्डी
क्या दामी रहेछ बाबु झन् नि।
ओ
माथि जाने।
हजुर। वा ओइ क्या दामी रहेछ हौ। ओइ क्या उहाँबाट चढेर हेर्ने। ओइ आमामा के दामी दामी रहेछ हौ। यो चाहिँ स्न्याक अरे नि त। वा हो त रहेछ हौ।
स्नेक वाटरफल्स चाहिँ त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् न, उयो जस्तो छ है यस्तो। के दामी, के दामी, अझै यहाँदेखि माथि पनि छ। यस्तो दामी यही हेर्नुहोस् त, यस्तो नेचरल यस्तो दामी छ यहाँनिर, यस्तो मजाले बनेको। यही हो हाम्रो तिनवटा अझै माथि पनि छ अरे, योभन्दा दामी चाहिँ अझै छ अरे। त्यहाँ के छ?
वा
सात गुफा।
सात होइन उयो सात।
ए साँपको गुफा छ, यो सर्प गुफा छ अरे योदेखिको अझै माथि। अब यो चाहिँ यसो चढेर जाने बनाउनु पर्ने रहेछ नि, ऱ्यापलिङ बनायो भने चाहिँ हुने रहेछ नि त।
माथि
तपाईँहरू आउनुहोस् है, यस्तो दामी छ हेर्नुहोस् है, यहाँनिर चाहिँ सबै फेरि उयोले बनिदिएको यस्तो।
कति दामी रहेछ नि। यहाँको चिसो लिनु चाहिँ यहाँ हेर्नुहोस् है, आइस भएको यहाँ हेर्नुहोस् माथि। यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ स्न्याक केभ जस्तोमा चाहिँ आइस। वाउ
यहाँदेखि माथि चाहिँ अझै अर्को फल्स छ कि, त्यो चाहिँ अब माथि चाहिँ एउटा अजिङ्गर फल्स छ।
यहाँ माथि उँभो पनि छ अरे पर्मिन त एउटा
अब त्यो त एकदमै यस्तो झन्डै 20 मिनट जस्तो यस्तो अजिङ्गर जस्तो छ जग्गा होइन, योभन्दा यसको डबल छ त्यो फल्स चाहिँ।
अजिङ्गर फल्स अझै माथि।
त्यहाँ चाहिँ अब हामीले पुऱ्याउनु लागि अलिकति डिपार्टमेन्टली नै सहयोग चाहिन्छ हो। अब त्यो भएर आज हामीले डिपार्टमेन्टमा बिडिओहरूलाई पनि बोलाएको छौँ। अब सायद उनीहरूले केही उनीहरूको पलबाट केही भ्याउनु सक्यो भने समय सालमा हामी त्यो माथिल्लो फल्समा पनि जानु सक्छौँ, किनकि त्यो चाहिँ एकदम अजिङ्गर जस्तो छ।
वाउ लु
त्यो भएर चाहिँ गुप्ती अजिङ्गर फल्स राखेको नाम।
वाउ
लु यता उँभो चाहिँ अजिङ्गर छ अरे एउटा अजिङ्गर फल्स, तपाईँहरू आउनु सक्नुहुन्छ। ए क्या मोहन साथी पर्ने दाजु कस्तो रहेछ केप?
दामी दामी
दामी बनाएर छ। गयो क्या गेस्टहरू?
गेस्टहरू त पर गयो जाडोले।
ओ यहाँ कस्तो डेन्जर नि। ओइ
हजुर निकै बढ्यो नि।
कस्तो रहेछ मोहन साथी भनिदिनु त। पर्ने दाजु कस्तो रहेछ?
मलाई चाहिँ अब फिलहालमा चाहिँ मलाई एकदमै दामी लाग्यो यहाँ चाहिँ होइन, किनकि मैले चाहिँ ओभरअल 2 घन्टा चाहिँ मैले स्पेन्ड गरिसकेँ, स्विमिङ पनि गरेँ आधा घन्टा हो। यति मजाको छ, तपाईँहरू जो पनि हुनुहुन्छ होइन यो एडभेन्चर्सलाई मन पराउने, तपाईँलाई welcome छ यो गुप्तीमा हो। एकदमै दामी छ यो, न्युली आज ओपन हुँदैछ होइन, अन्त तपाईँहरू आउनु सक्नुहुन्छ हो।
अब चाहिँ
दुईजना चाहिँ कहाँ गयो यतिखेर?
बहिनीहरू छिटो आऊ है। सर। लु सर। अब चाहिँ यहाँनिर चाहिँ सरहरू आइपुग्नु भएको छ, सबै सरहरू, बिडिओ सरहरू, हाम्रो ग्राम पञ्चायतको सरहरू, म्यामहरू सबैजना आउनु भएको छ। आज चाहिँ ओपनिङ सेरेमनी यहाँनिर। लु त भन त बुद्ध, आज नि सोची। हुन्छ हुन्छ। माथि नेचुरल एसी।
कोहीजना जितेर यहाँ पस्यो भन्नुहुन्छ।
कस्तो सर?
आज यो निम्बोङ ग्राम पञ्चायतको सेकेन्ड दलप्चनमा हामी यस कार्यक्रममा उपस्थित हुन पाएका छौँ। विशेष यो कार्यक्रम यो नयाँ गुप्ती झरना, गुप्ती फल्स शिलान्यास या उद्घाटन कार्यक्रममा उपस्थित हाम्रो बिडिओ कालिम्पोङ ब्लक 1, यहाँको स्थानीय प्रधान देवी डोल्मा गुरुआमा, अनि पञ्चायत समिति सदस्य योगेन्द्र शर्मा सर, अनि हाम्रो पेमलिङ प्राइमेरी पाठशालाका शिक्षक कमल कटुवाल सर, अनि यहाँ जति पनि गाउँवासीहरू हुनुहुन्छ, पर्यटकहरूको निम्ति यो नयाँ पर्यटन स्थल सुरु गरेको छ। तपाईँहरूले जब जब यो हाम्रो यो सम्भाषण या हाम्रो यो कुरालाई सुन्नुहुन्छ, तपाईँलाई निवेदन छ, तपाईँहरू सिलगढीबाट या वरिपरिबाट 60-70 किलोमिटरको बाटो हिँडेर यहाँनिर आएर यो नयाँ फल्सको मजा लिन सक्नुहुनेछ। अनि यही गाउँमै होमस्टेहरू तयार पारेको छ। तपाईँहरू दिनभरि यो खोलामा या फल्समा खेलेर होमस्टेमा बस्न सक्नुहुनेछ।
सरलाई।
Today we inaugurated Gupti Waterfalls in Nimbong GP. This GP is located almost 75 kilometers away from Siliguri. Gupti Waterfalls name itself suggests this waterfall was not explored. So today youth of Dalapchand area of Nimbong Gram Panchayat, they explored this waterfall and also developed the footpath to visit here. So we have also accommodation facility, homestay facility here. We request all the tourists of West Bengal as well as rest part of the country, tourists from the rest parts of the country to explore this waterfall like Yelbong waterfall of Pabringta Gram Panchayat. Just you need to trek 10 to 15 minutes to reach this waterfall. Its beauty is mesmerizing, located in the midst of forest. So, dhanyavad sabjanalai, and we expect all of your gracious visit in Gupti Waterfall.
Hello, सर्वप्रथम यो आज निम्बोङ ग्राम पञ्चायतको यो सेकेन्ड दलप्चनको जुन चाहिँ जीवन अनि उहाँको टोली छ, समस्त ग्रामवासीलाई बधाई अनि शुभकामना। र हामी समक्ष जिटिए उप कार्यपाल सञ्जयवीर सर, साथै कालिम्पोङ ब्लक 1 हाम्रो आदरणीय बिडिओ सर र यहाँ ग्राम पञ्चायत प्रधान र सबैलाई अनि सम्पूर्ण तपाईँहरू जो पनि ग्रामवासी हुनुहुन्छ, म पुनः तपाईँहरूलाई शुभकामना र शुभेच्छा टक्राउन चाहन्छु। र यो हाम्रो निम्बोङ ग्राम पञ्चायतको लागि एउटा यो गहना हो, जुन चाहिँ यो सेकेन्ड दलप्चनका युवाहरूले यो जमर्को कसे र नजिकै भए पनि मैले पनि नाम मात्र सुनेको गुप्ती वाटरफल भनेर, र आज बिडिओ सर र हाम्रो सरले यसको चर्चा गरिहाल्नुभयो। यसको एकदमै सुन्दर र राम्रो रमाइलो छ र गाडीको बाटोदेखि केवल 15-20 मिनटको मात्र हामी यहाँनिर ट्रेकिङ गरेर पैदल गरेर यहाँनिर आउन सक्छौँ र समस्त हाम्रो यो निम्बोङ ग्राम पञ्चायतको एउटा यो गहना हो र समस्त टुरिस्टहरूलाई यहाँनिर पुनः तपाईँहरू आएर यसको हाम्रो यो वाटरफललाई, यो गुप्ती वाटरफलको एकदम दृश्यलाई तपाईँहरूले सही उजागर गरिदिनुहोस् भनी म निवेदन गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
युवा भाइहरूको जुन चाहिँ यो टुरिज्मको लागि एउटा हाम्रो जग्गामा हामीले कस्तो तरिकाले आफ्नो गाउँ ठाउँलाई डेभलप गर्न सकिन्छ भन्ने एउटा उद्देश्य लिएर हाम्रो भाइहरूको जुन चाहिँ निमन्त्रणालाई स्वीकारेर हाम्रो जिटिए चिफ, हाम्रो सर सञ्चरी सर अनि हाम्रो बिडिओ सर अनि हाम्रो मुकेन्द्र भाइ सर अनि सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको हाम्रो सरहरू अनि जति पनि गाउँवासीहरूलाई यो कार्यक्रमलाई अझै राम्रोसँगले हामीले फसाउन सक्यो भने हामी सबैको लागि एउटा राम्रो अनि भविष्यको लागि आउने जेनेरेसनलाई पनि हामीले यस्तै जग्गाहरूबाट प्रमोट गर्न सक्यो भने हाम्रो ठाउँलाई पनि केही हदसम्म हाम्रो गाउँवासीले पनि आफ्नो एउटा जीवनयापनमा परिवर्तन गर्न सक्छौँ भन्ने एउटा उद्देश्य भाइहरूको थियो। यसमा सधैँ म पनि साथमा साथ दिन्छु भन्ने तपाईँहरूलाई एउटा यो वचनबद्धतासँगै आउने दिनहरूमा यो जग्गामा हामी यसरी नै लागि पर्नेछौँ। जसले गर्दाखेरि आज यो हाम्रो निमन्त्रणालाई एकदमै हृदयदेखि स्वीकारेर आइदिनु भएको हाम्रो सम्पूर्ण सरहरूलाई विशेष अन्तर्हृदयबाट तपाईँहरूलाई मेरो आफ्नै ग्राम पञ्चायतदेखि पनि आफ्नै संसदमा भएको यो प्रोग्राम, यसमा तपाईँहरूको उपस्थितिले अति नै रोचक भएको आफूलाई पनि महसुस भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकदमै धन्यवाद दिँदै हाम्रो भाइहरूको जुन जोस र जाँगर अझै आउने दिनहरूमा पनि यही तरिकाले अगाडि बढाएर लैजानुहोस् भन्ने तपाईँहरूलाई शुभकामना सँगसँगै म पनि तपाईँको साथमा छु भन्ने तपाईँहरूलाई एउटा।
यहाँ भन्नु भन्नु।
हुन त अब हाम्रो युथबाट जति जे गर्नु सक्यौँ, अब यसमा हामीहरूले तपाईँहरूसँग पनि धेरै आश गरेका छौँ। सबैजनै डिपार्टमेन्टली तपाईँहरू आइपुग्नु भयो यति दुर्गम क्षेत्रमा। हामीले सोचेको पनि थियौँ कि यतिको तपाईँहरू आउनुहुन्छ भन्ने। हामीलाई सायद यो धेरै नै गर्व भइरहेको छ हामी सबैलाई, गाउँलेलाई। तर हाम्रोबाट अलिकति मुखले भए पनि तपाईँहरूलाई बिन्ती भनौँ, एउटा मेमोरेन्डम भनौँ, के कसो हुन्छ तपाईँहरूकोबाट पनि सबैजना हुनुहुन्छ यसो डिपार्टमेन्टली के कसो हुन्छ तपाईँहरूले अलिकति सहयोगको आशा राखेका छौँ। धेरै धेरै नै
सोचेर हामीलाई भन्नुहोस्, हामी टेकअप गर्छौँ।
हुन्छ
हुन्छ, thank you sir.
Minimum के के चाहिन्छ सोचेर हामीलाई भन्नुहोस्।
हुन्छ।
बहिनीको गीत, जिटी आइडल बहिनीको गीत।
ल सर खानुहोस् है। यो परविन दाले ल्याउँछ डाइरेक्ट, यस्तो चाहिँ हो नि। अब चाहिँ सबै मेमोरेन्डमहरू बुझायो यहाँनिर है। अब लु सक्यो, के मारेर बिस्कुट खाएर लु अब चाहिँ सक्यो यहाँनिर सरहरू पनि आयो, सक्यो लाग्यो। अब चाहिँ लागौँ जानुभएको हुन्छ नाना। मन परायो त सबले नाना, दामी। हामी त कस्तो दामी मन पऱ्यो नाना। अझै सबसे ठुलो यहाँ तल छ नाना, यहाँ तल छ अझै ठुलो सबसे दामी त। हजुर लु सक्यो अब चाहिँ प्रोग्रामहरू होइन परविन दा।
मेरो चिया नै बिक्री भएन मेन त।
लु अब नेक्स्ट टाइमदेखि चाहिँ एकदमै चियाहरू पनि बिक्री हुन्छ। चिया आज एकदमै अब दामी भयो प्रोग्राम चाहिँ, यतिको दामीको प्रोग्राम चाहिँ मन परायो।
हो, दामी दामी एकदम अलिकति भए पनि।